त्यो माथि बेस्ट फ्रेन्ड, हाँस्ने बोल्ने सुत्ने, अब त्यो हाम्रो कोठै एउटै थियो।
के दिपेन्द्र सरकार त्यस्तै हुनुहुन्थ्यो? त्यस्तै घटना घटाउने खालको व्यक्तित्व हो?
4 क्लासदेखि 10 क्लाससम्मको गतिविधिलाई हेर्दाखेरि दरबारिया भनेको चाहिँ अलिकति अनुशासनमै हुर्किएको हुन्छ। ती दरबारदेखि नै अनुशासित हुन्छ, त्यस्तो उत्ताउलो पनि होइन है दिपेन्द्र, फेरि अलिकति हाँसखेस ठट्टा सट्टा गर्ने टाइपको हो त्यो त, त्यसलाई चाहिँ म नर्मल लिन्छु। तर दिपेन्द्र एउटा के भन्दाखेरि जिस्किने बोल्ने हाँस्ने साधारण एउटा बच्चामा हुनुपर्ने त्यो खालको थियो उसमा।
तर दिपेन्द्र जुन खालको आरोप लाग्यो त्यो आरोप के भन्छ लाग्ने व्यक्तित्व हो भन्नु खोजेको कि मैले।
होइन, एक नम्बरमा दिपेन्द्र वाज ड्रङ्क भन्थ्यो, he was drunk at that time.
At the time, at the moment, at the moment.
पत्रिका त्यो बेला पत्रिकामै लेखेको थियो नि, उहाँलाई चाहिँ अब ह्यासिस खाने, अब त्यो के खाने भनेर भनेको थियो होइन।
ओ
तपाईँलाई आज पनि म फ्रेङ्कली भन्छु, उसले कुनै पनि कुराहरू एक दिन त मेरै आँखा अगाडि खाएको छ, गाँजा खायो हो होइन। तर गाँजा खाने भनेर त्यो पक्का गाँजा खानेले कस्तो गर्छ ल भन्नुहोस्, यसरी स्वाट गरेर दुई तिनचोटि स्वाट मारेर टक्क त्यसको पुरै लिँदैन त गाँजाको होइन। गाँजाको इन्टेक त गाँजा रियल गाँजा खानेले त मजाले तान्छ नि त।
ओके
तर ऊ चाहिँ त्यो जे कुरा पनि सिरियसली होइन, एउटा टेकनको रूपमा मात्रै लिने के, जस्तो पप पप क्या, जस्तो पप जस्तो क्या, पप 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 होइन।
ओके, इन्टरटेनमेन्टको जस्तो। Okay
त्यो चाहिँ मैले देखेँ। अनि म त अब तपाईँको नर्मली अब I don't smoke होइन, अब म I don't drink.
okay
अनि त्यही भएर मलाई तिमीले ए ल यो शाकाहारी हो शाकाहारी ल भनेर अर्कोलाई त्यो दियो क्या, अरू साथीहरूले जो जसले खायो, हाम्रो बुढानीको साथी त्यसलाई 4-5 जना थियो, सबैले खायो। तर ऊ पपको रूपमा पप पप गरेर त्यो सिरियसली लिएकै थिएन।
okay
अब त्यसलाई के भन्ने I don't know होइन। अब फ्रेङ्कली टेल you, अब स्कुल हुन्जेलसम्म त I have never seen him drinking. उसले कहिले खानु पनि खाएन, कहिले माग पनि गरेन।
okay,
किनभने हाम्रो बुढानीलकण्ठ स्कुलमा no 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 I have never seen.
you never ever seen.
अब कतै लुकी छिपी कतै गएर खायो भने त I don't know होइन, त्यो छुट्टै कुरा हो। तर मैले मेरो आँखा अगाडि चाहिँ कहिले पनि देखिनँ। जब म यता आर्मी कलेज पढ्नु थालेँ, दिपेन्द्र उता इटन पढ्नु थाल्यो। अनि इटनबाट फर्केर आएपछि चाहिँ बिचमा त्यति बेला मैले आर्मी कलेजबाट उसको निकै यहाँ मिडियामा हावा पनि आयो, दिपेन्द्रले रक्सी खाएर के गर्यो भन्ने त्यो मिडियामा आएको थियो एकचोटि। अनि आएपछि मैले चिठी लेखेको थिएँ उहाँलाई, अनि तिम्रो त के दिपेन्द्रलाई तिम्रो यस्तो यस्तो हल्ला छ नेपालमा, अब त्यस्तो गर्नु हुँदैन, राम्रो हुँदैन, तिमी भनेको त भोलि हुनेवाला राजा, राजाको छोरा राजा हुने भनेर यस्तो लेखेको थिएँ।
ए दिपेन्द्रलाई
अनि मलाई पछि त्यसपछि मलाई उसले जवाफ पनि लेखेको थियो, असिम तिमीलाई थाहा नै छ मिडियाले त्यो धेरै गफ दिएको, अब कहिले कहिले साथीभाइसँग यसो ह्याङआउट चाहिँ गरिन्छ भन्यो। अब अलिअलि खाएको तर धेरै त्यहाँ चाहिँ एकदम त्यसलाई चाहिँ के भन्छ नि अतिरञ्जित बनायो त्यसलाई मिडियाले।
अतिरञ्जित मिडियाले।
अनि एकचोटि हाम्रो दरबारमा भेट भयो त्यो इटनबाट आएपछि। अनि भेट हुँदाखेरि चाहिँ आएपछि सिनिम अब त्यो ड्रिङ्क गऱ्यो, अनि के हो रक्सी त खान थालेछौ नि भनेर मैले क्वेसन गरेँ। अनि गर्दाखेरि अँ यार अब अलिअलि अब गयो भन्ने, अब अलिअलि गयो अब उमेर भने चाहिँ गयो। अब त्यति बेला ऊ पनि अब मेच्योर भइसक्यो थियो। अब मेच्योर भएको बच्चालाई कसले रोक्ने? अरू बच्चा बच्चीले खाएको त देख्दैन यहाँ कसैले पनि, खानु त प्रत्येक घरमा खाइरहेको हुन्छ नि, कलेजमा खाँदैन, कलेजमा खान्छ, ऊमा खान्छ। अब ऊ मेच्योर हुँदै जान्छ, अब उसले खाने नखाने आमा बाउले राम्रो ज्ञान देला, शिक्षा देला, त्यो अब त्यो सबै फलो गर्छ भने के ग्यारेन्टी हुन्छ र? अब त्यो मध्ये पनि एउटा दिपेन्द्र त्यो पऱ्यो एउटा पब्लिकमा। त्यो घटनाको पहिलो फेजको मैले कुरा गरेको चाहिँ he was drunk रे। अनि एउटा म आर्मीमा जागिर खाइसकेको मान्छेले हामीले नर्मल ट्रेनिङ गराउँदा त एउटा सिपाहीले त्यो 100 मिटरको गजमा 200-300 मिटर गजमा पोइन्टमा बुलेट हान्नु सक्दैन भने त्यो रक्सी खाएर मातेको मान्छेले टाउकोमा कसरी गोली हान्यो त? त्यो मलाई एउटा क्वेसन मेरो एउटा होइन।
तपाईँ आफै आर्मी भएको कारणले गर्दाखेरि
म आफै सेनाको मान्छे भएको हुनाले अब मैले नै कतिमा फायरिङमा ट्रेनिङ गराएको छु केटाहरूलाई होइन। हाम्रो सामूहिक तालिममा अब अथवा चाहिँ हाम्रो सामूहिक तालिमको कम्पिटिसन हुँदाखेरि त्यो फायरिङ कम्पिटिसन, फायरिङकै कमान्डर मै थिएँ।
भनेपछि
मैले चाहिँ आफ्नो शमशेर दल बटालियनमा चाहिँ फायरिङको चाहिँ टोलीमै फर्स्ट बनाएको मैले, अब त्यसको चाहिँ ओभरअल इन्चार्ज मै थिएँ। अनि हामीले त देखेको थियौँ नि त, हेत्तेरिका प्रशस्तमा मिस्टेक हान्छ नि, कोही खुट्टातिर हान्ने हुन्छ, कोही घुँडातिर हान्ने हुन्छ, हान्नुपर्ने छातीमा टाउकोमा।
त्यस्तो बेला त मिस्टेक हान्थ्यो।
अनि दिपेन्द्रले त्यस्तो मातेको बेला कसरी टाउको टाउकोमा गोली हान्यो? त्यो एउटा मेरो आफ्नो व्यक्तिगत प्रश्न है, मैले कसैलाई आरोप लाउनु खोजेको होइन। अब त्योबाट मलाई अलिक पत्यार लागेन। ड्रङ्क रे, पुरै ड्रङ्क थियो रे, मातेको थियो रे, अनि मातेको मान्छेले पुरा पेस्तोल निकालेर टाउकोमा हानेको छ गोली, त्यो छोटो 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 हतियारहरू। अब त्यो हतियारबाट त्यो भनेको त फेरि त्यो अटोमेटिक हानेपछि त्यो त फेरि बर्रै हो, फेरि फर्रै जाने हो। अब मातेको मान्छेले सिङ्गल सर्ट र चाहिँ अब ऱ्यापिड फायर पनि नहुन सक्ला होइन, अटोमेटिक हुन्छ नि। अनि त्यो एउटा मलाई पत्यार नलागेको हो। अनि अर्को चाहिँ मलाई के लाग्यो भन्दाखेरि दरबारको पार्टी हुन्छ, मौसुपरको पार्टी हुँदाखेरि नर्मली त्यहाँभित्र त एभ्री फ्राइडे नर्मली हुन्छ, उनीहरूको फ्यामिली ग्यादर हुन्छ के।
एभ्री फ्राइडे होइन? ओके
अनि त्यो फायरिङमा चाहिँ अर्को कुरा के भन्दाखेरि त्यहाँ त वेटरहरू त हुन्छ। अब राजा रानीले त राजकुमारीले त हाम्रो घरको जस्तो छोरी बुहारी भतिजीले रक्सी ल्याएको जस्तो, ऊ अब जस्तो हाम्रै नेपालीको अहिले कति घरमा त काम गर्ने सहयोगीहरू हुन्छ नि त। अब सहयोगीले आफै त्यो उसले चाहिँ के के खानेकुरा ल्याउनु पर्ने ल्याइरहेको हुन्छ नि, उनीहरूले ल्याएको हुँदैन। जस्तो हाम्रै घरमा छ, अब जहाँ पनि छ त्यो। अब त्यहाँभित्र त वेटरहरू हुन्छ नि त, दरबारको त बकाइदा वेटर हुन्छ, दरबारभित्रको 5-6 जना त वेटर खटेको होला, कोही बारमा होला, कोहीले सर्भ गरिरहेको होला होइन, बकाइदा अब जागिरकै मान्छेहरू हुन्छ नि त्यहाँ, केटाहरू हुन्छ।
ए जागिरकै मान्छे?
अब त्यो केटाहरूको अत्तोपत्तो कुनै भरोसा नै छैन, उनीहरूले पनि त भन्नु पऱ्यो नि त दिपेन्द्रले गोली हानेको भनेर, अथवा उनीहरूले त्यहाँ त्यो गोली चलेको बेला चाहिँ दिपेन्द्र सरकारलाई रोक्नु सक्थ्यो, त्यहाँ सबै सैनिकै हो केटाहरू, सैनिक केटाहरू हुन्छ होइन।
ए
उनीहरूले चाहिँ त्यो गोली चलाएर सरकार के गर्यो भनेर चाहिँ हतियार मात्रै यसो अलिकति मान्छेले यसो कुराखेरि त के गर्यो भनेर रोक्नु खोज्छ भने नर्मल लाइफमा होइन, बाटोमा झगडा पऱ्यो भने ए भाइ नकुटन भनेर भन्नु सक्छ नि त।
ओके
त्यो एक्सनहरू कुराहरू आएन, त्यो केटाहरूको कुरै आएन। दोस्रो प्रश्न त्यो। र मेरो संसारमा सबैजनाको बेस्ट फ्रेन्ड हुन्छ, साथी हुन्छ, केटी साथी होला, केटा साथी होला। र एउटा चाहिँ मेरो एउटा स्कुल लाइफको त्यो बेलाको चाहिँ बेस्ट फ्रेन्ड मध्येमा चाहिँ एउटा चाहिँ अति नै राम्रो बेस्ट फ्रेन्ड चाहिँ I missed him, that's it.
आज हामीसँग यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जो लामो समयसम्म नेपाल आर्मीमा रहेर देशको सेवा गर्नुभयो, नेपाल आमाको सेवा गर्नुभयो, मातृभूमिको सेवा गर्नुभयो अनि एकदमै मनको धनी व्यक्तित्व आदरणीय एकदम पूर्व मेजर साहब असिम पालुङ्ग हामीसँग हुनुहुन्छ। मेजर साहब नमस्ते, हजुरलाई स्वागत छ।
धन्यवाद ललितजी,
राष्ट्रभक्ति अथवा देशभक्त सबैभन्दा धेरै कोहीसँग हुन्छ भने नेपाल आर्मीसँग हुन्छ भनेर भन्छन्।
धन्यवाद ललितजी। अब म मेरो आफ्नो एउटा विद्यार्थीकालीनपछि जुन आफ्नो उद्देश्य हुन्छ सबै विद्यार्थीको, कसैको डक्टर बन्ने, कसैको इन्जिनियर बन्ने, कसैको व्यापार बन्ने, सो अन सो अन। र मेरो चाहिँ सानैदेखि इच्छा चाहिँ नेपाली सेना हो र त्यो मेरो सपना पुरा पनि भयो। र नेपाली सेना मेरो एउटा जागिर हो र पहिलो चाहिँ म यो देशको नागरिक हो, त्यसपछि त्यो मेरो जागिर हो। त्यो प्रत्येक नेपालीभित्र हुन्छ। तर हामी नेपाली सेना भनेको चाहिँ त्यसैको लागि, राष्ट्रको लागि, राष्ट्रको भोलि राष्ट्रलाई चाहिँ आइपर्दाखेरि हामी त्यो संरक्षणलाई चाहिँ पहिलो चाहिँ हामी फेस गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि द्वन्द्वको लागि फेस गर्ने चाहिँ त्यो भनेर राज्यले बनाएको र एउटा राज्यले बनाएको सेना हो।
तपाईँहरूको तिनवटा कुरा हुन्छ होइन, माटो बचाउने, देश बचाउने र नागरिक बचाउने होइन।
सही, सत्य।
अब म अझ त्योभन्दा पर अलिकता ब्याकग्राउन्ड गएर मैले सोध्न चाहेँ, हजुर यहीँ काठमाडौँमा हुर्किनु बढ्नु भएको कि ताप्लेजुङमा हुर्किनु बढ्नु भएको?
अब यस्तो हो, ताप्लेजुङमा मेरो जन्म भयो र म 2 क्लास 3 क्लासदेखि नै म काठमाडौँ नै मेरो अध्ययन भयो। र काठमाडौँको अध्ययनमा चाहिँ म पहिला मैले यो फर्पिङ बोर्डिङ भन्ने चाहिँ पहिला ब्रिटिसले चलाएको थियो, त्यहाँ 4 क्लासमा पढेँ। 4बाट 5 जाने बित्तिकै बुढानीलकण्ठमा फेरि मैले 4 क्लासमा जाँच दिएँ र बुढानीलकण्ठ पनि ब्रिटिसले नै पहिला चलाउँथ्यो। त्यसपछि बुढानीलकण्ठबाट म 4 क्लासबाट मेरो अध्ययन सुरु भयो र आफ्टर एसएससी म त्यसपछि आर्मी कलेज पढेँ। अनि आर्मी कलेजबाट यता आर्मीतिरै म जाँच दिन पुगेँ। मैले 12 पास गरेपछि र म उत्तीर्ण पनि भएँ र म पछि आर्मीमा मैले 28 वर्ष सेवा गरेँ।
विशेष गरेर दरबारमा दिपेन्द्र पूर्व राजा भनौँ न, पूर्व राजा घोषितै राजा राजा पनि हुनुभयो दुई दिन होइन, दुई दिन हुनुभयो।
युवराज पूर्व युवराज, त्यही पूर्व दुई।
उहाँसँगको सम्बन्ध, उहाँ पनि तपाईँसँग कन्टेम्पोरेरी नै हुनुहुन्थ्यो नि होइन?
मेरो जस अब हामी 8 बेसिक हो, 8 बेसिकमा हामी चाहिँ बेस्ट फ्रेन्ड थियौँ। अब स्कुलमा सबै विद्यार्थी त हुन्छ नि, अब विद्यार्थी बिच 4 क्लासदेखि 10 क्लाससम्म हो।
कति क्लासदेखि कति क्लाससम्म? ए 4 क्लासदेखि 10 क्लाससम्म।
हजुर, 4 क्लासदेखि 10 क्लाससम्म हाम्रो मित्रता थियो।
ज्यू हजुर।
र अब म एउटा पूर्वको अब ताप्लेजुङबाट एउटा चाहिँ लिम्बुवानको छोरा हो, लिम्बूको छोरा। तर जे होस् अब हाम्रो उहाँ कान्ति शिशुमा पढ्नुहुन्थ्यो, त्यहाँबाट उहाँ पनि बुढानीलकण्ठ 4 क्लास अब सँगै एउटै ब्याचमा जाँच दिएको रहेछौँ, एक्जाम दिएको रहेछौँ। अब त्यो मलाई पछि थाहा भयो र मलाई सुरुमा त उहाँ युवराज हुनुहुन्थ्यो भनेर त्यो पनि थाहा थिएन मलाई।
ए हो र?
मलाई थाहा थिएन पहिला।
ए
अब जे होस् अब उहाँ र हामी कसो कसो गरेर मकालु हाउसमा थियौँ, हाम्रो मित्रता भयो। र एकजना मेरो सञ्जय श्रेष्ठ भन्ने साथी पनि थियो, त्यो सञ्जय श्रेष्ठको साथीको साथी मेरो साथी भयो। सञ्जय श्रेष्ठहरू फेरि दिपेन्द्र सरकारहरू चाहिँ कान्ति शिशुमा सँगै पढ्नु भएको रहेछ।
हजुर।
अनि त्यहाँबाट उहाँसँग मेरो मित्रता भएपछि दिपेन्द्रसँग मेरो नाता जोड्नु त। तर त्यति बेलासम्म म फेरि ऊ चाहिँ युवराज भनेर थाहा थिएन मलाई।
ए
अनि जब पछि त्यति बेला म चाहिँ किनभने मामा विष्णु महाजन मन्त्री हुनुहुन्थ्यो, अनि क्वार्टरमा बस्नुहुन्थ्यो, अनि म पनि क्वार्टरमै बस्थेँ। अनि त्यति बेला चाहिँ पछि मैले मामाबाट चाहिँ त्यो त युवराज हो लाटा भनेर भनेपछि बल्ल थाहा भयो के।
ए
त्यसो राम्रो थियो हाम्रो मित्रता।
भनिसकेपछि तपाईँ हाँस्ने बोल्ने खेल्ने सँगै गर्नुहुन्थ्यो।
अब बोर्डर्स हो हामी, त्यो माथि बेस्ट फ्रेन्ड, हाँस्ने बोल्ने सुत्ने, अब त्यो हाम्रो कोठै एउटै थियो। अब कहिले कहिले जाडो महिनामा यसो सुत्नु सँगै पनि सुत्थ्यौँ होइन। अब खाने बस्ने एउटै भयो, सबै कुरा एउटै भयो, डिनर लन्च अब क्लास एभ्रिथिङ सँगै बोर्डर्सहरूको।
अब मेजर साहब, तपाईँ चाहिँ 2058 साल जेठ 19 गते जुन शुक्रबारको दिन एकदमै दुःखद घटना भयो होइन, जुन घटनाको समग्र दोष चाहिँ पूर्व दिपेन्द्र सरकारलाई लाइन्छ। उहाँ जो नेपाली मिडियामा अथवा नेपाल आजसम्म नेपालमा जुन भाष्य निर्माण भएको छ होइन, मूलत जुन दिपेन्द्र सरकारले नै 2058 साल जेठ 19 गते शुक्रबारको रातिको घटना चाहिँ उहाँले घटाएको भनेर चाहिँ अब यो कन्सपिरेसी थ्योरी भनौँ अथवा के हो होइन, यसको बारेमा मैले बुझ्न खोजेको के दिपेन्द्र सरकार त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै घटना घटाउने खालको व्यक्तित्व हो? बिइङ अ फ्रेन्ड क्या?
ठिकै छ। अब तपाईँको प्रश्न अलिकति जटिल प्रश्न नै सोध्नुभयो, तर पनि म प्रयास गर्छु तपाईँलाई एन्सर दिने। अब स्कुल लाइफको कुराहरू 4 क्लासदेखि 10 क्लाससम्मको गतिविधिलाई हेर्दाखेरि नर्मली सबै नेपालीको मेरो विचारमा बच्चा बच्ची चञ्चलै हुन्छ, तर उनीहरू भनेको चाहिँ दरबारिया भनेको चाहिँ अलिकति अनुशासनमै हुर्किएको हुन्छ। हेर्नुहोस् है, तपाईँ हाम्रो घरमा जेठा दाजु आउँदाखेरि माइला दाजुले सिट छोड्ने, सबैजना जुरुक्कै उठ्ने, हाम्रो घरमा त हुँदैन, प्राइभेट घरमा त होइन। कमसेकम आमा बाबु आएको बेला चाहिँ जोस् हामी उठ्छौँ, आमा बाबुलाई ठाउँ दिन्छौँ, तर आमा बाबु बित्तिकै जराक जुरुक त्यो अलिकति आर्मीमा ट्रेनिङ गरे जस्तो त्यो जस्तो हुँदैन। उहाँहरूलाई चाहिँ इभन त्यो सैनिक तालिमहरू पनि दिएको हुन्छ कि, त्यो किसिमको एउटा दरबारिया अनुशासन हुन्छ। त्यही भएर राजाहरूको राजकुमारको कोठी छुट्टै, राजकुमारीको छुट्टै, राजाहरूको छुट्टै, त्यसरी हुन्छ नि उनीहरूको। अब त्यसले गर्दाखेरि उनीहरू अलिकति दरबारदेखि नै अनुशासित हुन्छ। तर अलिकति त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँले कहिले कहिले कुकुरलाई भोटेको चेनमा बाँधिराख्नु भयो नि, चेनमा बाँधिराख्यो भने कस्तो हुन्छ, त्यो कुकुरलाई छोड्ने बित्तिकै ए ऊ दौडिन्छ नि, हो त्यस्तो खालको एउटा त्यो खालको एउटा पन चाहिँ देखिन्थ्यो।
ओके,
अब किनभने एउटा अनुशासन बसिरहेको हुन्छ दरबारमा। अब स्कुल लाइफमा त अब सबै त्यहाँ त तपाईँलाई थाहा नै छ, बुढानीलकण्ठमा त 75 जिल्लाको स्कलरसिपमा ल्याउँछ ब्रिटिसहरूले।
अहिले 77 जिल्ला भयो।
जिल्ला जिल्लामा गएर जो विद्यार्थी फर्स्ट आउँछ त्यो विद्यार्थीलाई छानेर ल्याउँछ। अब अलिअलि चञ्चल बने त्यस्तो उत्ताउलो पनि होइन है दिपेन्द्र, फेरि अलिकति हाँसखेस ठट्टा सट्टा गर्ने टाइपको हो त्यो त, त्यसलाई चाहिँ म नर्मल लिन्छु। अब त्यो नेचर ममा पनि छ, मेरो विचारमा त्यो उमेरमा सबै प्रायः सबै केटाकेटीमा हुन्छ।
ओके, प्राय सबै मान्छेमा हुन्छ।
अब कोही कोही अलिकति हो, अलिकति सिरियस टाइपको बच्चाहरू हुन्छ, त्यसमा एक दुई तका हुनसक्छ। तर अब दिपेन्द्रमा एउटा एक किसिमको अब त्यो सबै कुरा सुन्ने, अब चाहिँ अलिक जिस्किने, ठट्टा गर्ने, हाँस्ने, उडाउने, अब चाहिँ निक्नेमहरू त्यो सामान्य नागरिक हुन्छ।
जुन एउटा सामान्य नागरिकमा हुन्छ,
त्यो उसको एउटा चाहिँ बालकपनमा हुनुपर्ने जुन एउटा बालकपनमा हुन्छ र एउटा चरित्र हुन्छ बच्चाको, त्यो खालको सबैमा थियो उसको। तर कोही कोही त हुन्छ नि त बालकपनमा एकदम रिसालु टाइपको, रिसाइहाल्ने, साथीसँग झर्किहाल्ने, कुटिदिइहाल्ने, ठोकिदिइहाल्ने, फाइट खेलिहाल्ने बच्चा पनि हुन्छ नि त।
फाइट खेलिहाल्ने।
अब दिपेन्द्र भन्दा चाहिँ फेरि म अलिकति एग्रेसिभ हो, फेरि म चाहिँ सानैदेखि एग्रेसिभ। म चाहिँ फेरि मलाई चाहिँ पहिला उता गाउँमा पनि क्याप्टेन साहब भन्थ्यो कि, अनि हामी चाहिँ आफूभन्दा ठुल्ठुलो उमेरको मान्छेलाई पनि कुट्ने क्या हामी, ठुल्ठुलो उमेरलाई पनि फेरि त्यो बाँसको जस्तो झुन्डा बनाएर ठोकिदिइहाल्ने हामी। अब म चाहिँ अलिकति सानैदेखि एग्रेसिभ हो, तर अब पछि समय कालीन अनुसार अब त्यो अलिकति परिवर्तन हुँदै जान्छ, त्यो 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 खालको त्यो यस अफकोर्स।
ओके, रिड्युस भएर आयो।
तर दिपेन्द्र एउटा के भन्दाखेरि जिस्किने, बोल्ने, हाँस्ने साधारण एउटा बच्चामा हुनुपर्ने त्यो खालको थियो उसमा।
तर दिपेन्द्र जुन खालको आरोप लाग्यो त्यो आरोप के भन्छ लाग्ने व्यक्तित्व हो भन्नु खोजेको कि मैले।
होइन, अब यस्तो हो, त्यो आरोप सम्बन्धी मैले अब तपाईँले त अब मैले योभन्दा अगाडिको पनि एउटा इन्टरभ्यूमा मैले बोलिसकेको छु यो कुराहरू होइन।
ठिक छ, यो दोस्रोचोटि भयो होइन, त्यो बिर्सेको टाकान्डुको।
अब जे होस्, अब नेक्स्ट टाइम तपाईँले अब यो सोधिहाल्नुभयो, अब त्यसको प्रश्न म दिइहाल्छु तपाईँलाई। अब आरोप त त्यहाँ उसको आफ्नै ज्वाइँले होइन, अब आफ्नै मुवाले, अब भनौँ मुवा भन्नाले अब ज्ञानेन्द्र त अब सरकारको त अब पऱ्यो नि, मुवा नै पऱ्यो नि होइन, उसको वाइफ त होइन, अब सानो मुवा ठुलो मुवा, अब त्यहाँबाट आयो, त्यो भित्र जो घटनामा हुनुहुन्थ्यो उहाँले त अब दिपेन्द्रले नै भन्यो। तर मैले देख्दाखेरि मैले त्यहाँ के भनिदिएको छु भन्दाखेरि मेरो भित्र आत्माले चाहिँ त्यो कुरा स्वीकारेन।
यो हो र? कसरी?
अब त्यो दुई तिनवटा कुराले मलाई किन नस्वीकारेको भन्दाखेरि एक नम्बरमा दिपेन्द्र वाज ड्रङ्क भन्थ्यो,
ड्रङ्कर।
No, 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 he was drunk at that time.
At the time, at the moment, at the moment.
पत्रिका त्यो बेला पत्रिकामै लेखेको थियो नि, अब उहाँलाई चाहिँ अब ह्यासिस खाने, अब त्यो के हो खाने भनेर भनेको थियो होइन।
Oh,
तपाईँलाई आज पनि म फ्रेङ्कली भन्छु, उसले कुनै पनि कुराहरू एक दिन त मेरै आँखा अगाडि खाएको छ, गाँजा खायो हो होइन। तर गाँजा खाने भनेर त्यो पक्का गाँजा खानेले कस्तो गर्छ ल भन्नुहोस्, यसरी स्वाट गरेर दुई तिनचोटि स्वाट मारेर टक्क त्यसको पुरै लिँदैन त गाँजाको होइन। गाँजाको इन्टेक त गाँजा रियल गाँजा खानेले त मजाले तान्छ नि त।
ओके,
तर ऊ चाहिँ त्यो जे कुरा पनि सिरियसली होइन, एउटा टेकनको रूपमा मात्रै लिने के, जस्तो पप पप क्या, जस्तो पप जस्तो क्या, पप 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 होइन।
okay, इन्टरटेनमेन्टको जस्तो। ओके
त्यो चाहिँ मैले देखेँ। अनि म त अब तपाईँको नर्मली अब I don't smoke होइन, अब म I don't drink.
ओके,
अनि त्यही भएर मलाई तिमीले ए ल यो शाकाहारी हो शाकाहारी ल भनेर अर्कोलाई त्यो दियो क्या, अरू साथीहरूले जो जसले खायो, हाम्रो बुढानीको साथी त्यसलाई चार पाँचजना थियो, सबैले खायो। तर ऊ पपको रूपमा पप पप गरेर त्यो सिरियसली लिएकै थिएन।
ओके
अब त्यसलाई के भन्ने I don't know होइन। अब फ्रेङ्कली टेल you, अब स्कुल हुन्जेलसम्म त I have never seen him drinking. उसले कहिले खानु पनि खाएन, कहिले माग पनि गरेन।
okay,
किनभने हाम्रो बुढानीलकण्ठ स्कुलमा no no no, I have never seen.
you never ever seen.
अब किन भन्नुहुन्छ भने रात दिन 24 घन्टा नै हामी सँगै सँगै हुन्थ्यौँ हामी प्रायः जसो होइन। अब उसको चाहिँ कस्तो देखेँ मैले भन्दाखेरि, अब कतै लुकी छिपी कतै गएर खायो भने त I don't know होइन, त्यो छुट्टै कुरा हो। तर मैले मेरो आँखा अगाडि चाहिँ कहिले पनि देखिनँ है। अब मैले देखेँ भनेको चाहिँ कहिले देखेँ भन्दाखेरि जब म यता आर्मी कलेज पढ्नु थालेँ, दिपेन्द्र उता इटन पढ्नु थाल्यो। अनि इटनबाट फर्केर आएपछि चाहिँ बिचमा त्यति बेला मैले आर्मी कलेजबाट उसको निकै यहाँ मिडियामा हावा पनि आयो, दिपेन्द्रले रक्सी खाएर के गर्यो भन्ने त्यो मिडियामा आएको थियो एकचोटि। अनि आएपछि मैले चिठी लेखेको थिएँ उहाँलाई, अनि तिम्रो त के दिपेन्द्रलाई तिम्रो यस्तो यस्तो हल्ला छ नेपालमा, अब त्यस्तो गर्नु हुँदैन, राम्रो हुँदैन, तिमी भनेको त भोलि हुनेवाला राजा, राजाको छोरा राजा हुने भनेर यस्तो लेखेको थिएँ।
ए दिपेन्द्रलाई
अनि मलाई पछि त्यसपछि मलाई उसले जवाफ पनि लेखेको थियो, असिम तिमीलाई थाहा नै छ मिडियाले त्यो धेरै गफ दिएको, अब कहिले कहिले साथीभाइसम्म यसो ह्याङआउट चाहिँ गरिन्छ भन्यो। अब अलिअलि खाएको तर धेरै त्यहाँ चाहिँ एकदम त्यसलाई चाहिँ के भन्छ नि अतिरञ्जित बनायो त्यसलाई मिडियाले भन्ने कुरा दिपेन्द्रबाट आयो।
अतिरञ्जित मिडियाले।
त्यसपछि मैले क्वेसन सोधिनँ होइन। अब त्यसपछि त्यहाँबाट अनि एकचोटि हाम्रो दरबारमा भेट भयो त्यो इटनबाट आएपछि। अनि भेट हुँदाखेरि चाहिँ आएपछि सिनिम अब त्यो ड्रिङ्क गऱ्यो, अनि के हो रक्सी त खान थालेछौ नि भनेर मैले क्वेसन गरेँ। अनि गर्दाखेरि अँ यार अब अलिअलि अब गयो भन्ने, अब अलिअलि गयो अब उमेर भनेपछि गयो। अब त्यति बेला ऊ पनि अब मेच्योर भइसक्यो थियो। अब मेच्योर भएको बच्चालाई कसले रोक्ने होइन। तर एउटा पब्लिक फिगर, देशको राजकुमार भनेपछि सबैको आँखा लाग्दो रहेछ होइन। अब त्यो चाहिँ देखियो होइन। अब अरूले अरू बच्चा बच्चीले खाएको त देख्दैन यहाँ कसैले पनि, खान त प्रत्येक घरमा खाइरहेको हुन्छ नि, कलेजमा खाँदैन, कलेजमा खान्छ, ऊमा खान्छ। अब ऊ मेच्योर हुँदै जान्छ, अब उसले खाने नखाने आमा बाउले राम्रो ज्ञान देला, शिक्षा देला, त्यो अब त्यो सबै फलो गर्छ भने के ग्यारेन्टी हुन्छ र? अब त्यो मध्ये पनि एउटा दिपेन्द्र त्यो पऱ्यो एउटा पब्लिकमा होइन। अब जहाँसम्म घटना कुरा छ, अनि त्यो घटनाको पहिलो फेजको मैले कुरा गरेको चाहिँ he was drunk रे। अनि एउटा म आर्मीमा जागिर खाइसकेको मान्छेले हामीले नर्मल ट्रेनिङ गराउँदा त एउटा सिपाहीले त्यो 100 मिटरको गजमा 200-300 मिटर गजमा पोइन्टमा बुलेट हान्नु सक्दैन भने त्यो रक्सी खाएर मातेको मान्छेले टाउकोमा कसरी गोली हान्ने त? त्यो मलाई एउटा क्वेसन मेरो एउटा होइन।
तपाईँ आफै आर्मी भएको कारणले गर्दाखेरि
म आफै सेनाको मान्छे भएको हुनाले अब मैले नै कतिमा फायरिङमा ट्रेनिङ गराएको छु केटाहरूलाई होइन। हाम्रो सामूहिक तालिममा अब अथवा चाहिँ हाम्रो सामूहिक तालिमको कम्पिटिसन हुँदाखेरि त्यो फायरिङ कम्पिटिसन, फायरिङकै कमान्डर मै थिएँ।
भनेपछि
मैले चाहिँ आफ्नो शमशेर दल बटालियनमा चाहिँ फायरिङको चाहिँ टोलीकै फर्स्ट बनाएको मैले, अब त्यसको चाहिँ ओभरअल इन्चार्ज मै थिएँ। अनि हामीले त देखेको थियौँ नि त, हेत्तेरिका प्रशस्तमा मिस्टेक हान्छ नि, कोही खुट्टातिर हान्ने हुन्छ, कोही घुँडातिर हान्ने हुन्छ, हान्नुपर्ने छातीमा टाउकोमा होइन, हान्दैन नि।
त्यस्तो बेला त मिस्टेक हान्थ्यो।
अब कि ग्रुपिङ फायर भन्छ, चट्टै एउटै ग्रुपहरू एकदम क्लोज भएको, छातीमै पुरै प्वाल परेको, कसैले कुनै कुनै अफसरले त सिपाहीले त त्यो एउटै प्वालबाट उसको गोली त्यहाँबाट छिरिरहेको हुन्छ, त्यसको देखिन्छ त्यहाँ डबल गोली गएको। अनि दिपेन्द्रले त्यस्तो मातेको बेला कसरी टाउको टाउकोमा गोली हान्यो? त्यो एउटा मेरो आफ्नो व्यक्तिगत प्रश्न है, मैले कसैलाई आरोप लाउनु खोजेको होइन होइन।
ओके,
अब त्योबाट मलाई अलिक पत्यार लागेन। ड्रङ्क रे, पुरै ड्रङ्क थियो रे, मातेको थियो रे, अनि मातेको मान्छेले पुरा पेस्तोल निकालेर टाउकोमा हानेको छ गोली होइन।
कहाँ पेस्तो निकालेर त्यो जर्मनबाट लिएको त्यो गनले।
अब भनौँ न उसले सबभन्दा पहिला त्यो गलिल सलिल सानो उसले जहिले पनि त्यो सर्टगन बोकेर हिँड्छ, गलिलहरू यो उजीहरू बोकेर हिँड्छ, त्यो छोटो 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 हतियारहरू। अब त्यो हतियारबाट त्यो भनेको त फेरि त्यो अटोमेटिक हानेपछि त्यो त फेरि बर्रै हो, फेरि फर्रै जाने हो। अब मातेको मान्छेले सिङ्गल सर्ट र चाहिँ अब ऱ्यापिड फायर पनि नहुन सक्ला होइन, अटोमेटिक हुन्छ नि। अनि त्यो एउटा मलाई पत्यार नलागेको हो। अनि अर्को चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब त्यो भित्र जब त्यहाँ दरबारको पार्टी हुन्छ, मौसुपरको पार्टी हुँदाखेरि नर्मली त्यहाँभित्र त एभ्री फ्राइडे नर्मली हुन्छ, उनीहरूको फ्यामिली ग्यादर हुन्छ के।
एभ्री फ्राइडे होइन? ओके,
अनि त्यो फायरिङमा चाहिँ अर्को कुरा के भन्दाखेरि त्यहाँ त वेटरहरू त हुन्छ। अब राजा रानीले त राजकुमारीले त हाम्रो घरको जस्तो छोरी बुहारी भतिनीले रक्सी ल्याएको जस्तो ऊ अब जस्तो हाम्रै नेपालीको अहिले कति घरमा त काम गर्ने सहयोगीहरू हुन्छ नि त। अब सहयोगीले आफै त्यो उसले चाहिँ के के खानेकुरा ल्याउनु पर्ने ल्याइरहेको हुन्छ नि, उनीहरूले ल्याएको हुँदैन। जस्तो हाम्रै घरमा छ, अब जहाँ पनि छ त्यो। तर त्यहाँ अब घर नभएको ठाउँमा कसैले चाहिँ आफ्नो भतिनी सानो कान्छीहरूले अब नानीहरूले चाहिँ ल्याउँछन् होइन पाहुना आएको बेला। अब त्यहाँभित्र त वेटरहरू हुन्छ नि त, दरबारको त बकाइदा वेटर हुन्छ, दरबारभित्रको 5-6 जना त वेटर खटेको होला, कोही बारमा होला, कोहीले सर्भ गरिरहेको होला होइन।
स्याहारी सुसारी भनौँ न।
स्याहारे सुसारे नभन्नुहोस् न, बकाइदा अब जागिरकै मान्छेहरू हुन्छ नि त्यहाँ, केटाहरू हुन्छ।
ए जागिरकै मान्छे?
अब त्यो केटाहरूको अत्तोपत्तो कुनै भरोसा नै छैन, उनीहरूले पनि त भन्नु पऱ्यो नि त दिपेन्द्रले गोली हानेको भनेर। अथवा उनीहरूले त्यहाँ त्यो गोली चलेको बेला चाहिँ दिपेन्द्र सरकारलाई रोक्नु सक्थ्यो, त्यहाँ सबै सैनिकै हो केटाहरू, सैनिक केटाहरू हुन्छ होइन।
ए
उनीहरूले चाहिँ त्यो गोली चलाएर सरकार के गर्यो भनेर चाहिँ हतियार मात्रै यसो अलिकति मान्छेले यसो कुरा त के गर्यो भनेर रोक्नु खोज्छ भने नर्मल लाइफमा होइन, बाटोमा झगडा पऱ्यो भने ए भाइ नकुटन भनेर भन्नु सक्छ नि त।
ओके
त्यो एक्सनहरू कुराहरू आएन, त्यो केटाहरूको कुरै आएन। दोस्रो प्रश्न त्यो। अब तेस्रो प्रश्न के हो भन्दाखेरि उहाँहरूको निजी एडिसी हुन्छ सबै।
निजी एडिसी हुन्छ, तर निजी एडिसी चाहिँ त्यो पार्टी समयमा चाहिँ बाहिर हुन्छ भन्ने खालको कुरा आयो फेरि।
अब त्यो दरारको पार्टी हुँदाखेरि अफकोर्स उनीहरू बाहिरै हुन्छ, एडिसीहरू भित्र बस्नु दिँदैन पार्टी आउँदा।
पार्टी हुँदाखेरि चाहिँ
तर एडिसी कस्तो दूरीमा बसेको हुन्छ भन्दाखेरि भोलि केही पर्यो भने तुरुन्तै रियाक्सन लिने दूरीमा बसेको हुन्छ एडिसीहरू।
ए आकस्मिक दूरीमा।
यहाँबाट चाहिँ उता जौलाखेल बसेको हुँदैन क्या, जस्तो हाम्रो घर थसिकेल भयो नि, थसिकेलबाट चाहिँ जौलाखेल एडिसी बसेको हुँदैन क्या। थसिकेलबाट जस्ट अब भनौँ न अब 5-6 2-3 कोठा उतापट्टि एडिसीको अफिस हुन्छ। त्यो अफिस पनि हामीलाई थाहा छ नर्मली होइन, अब it's not far.
ओके
अब ब्यारेकमा के हुन्छ भन्दाखेरि ब्यारेकमा एउटा गणपति, एउटा बाहिनीपति, एउटा प्रितानापति बस्दाखेरि सानो एउटा ब्यारेकभित्र हल्ला भयो अथवा गोली पड्क्यो भने त ए केटा हो के हो भनेर पतिले चाहिँ सञ्चालक सोधिसकेको हुन्छ ड्युटी अफसरहरूलाई। अनि त्यहाँ त्यत्रो फायरिङ हुँदाखेरि एडिसीहरू के गरेर बसे? त्यहाँ त धेरै राउन्ड चलेको कुरा छ। अनि त्यो रातको समयमा फेरि के हुन्छ भन्दाखेरि रातको समयमा तपाईँले सानो आवाज गरे पनि ठुलो आवाज हुन्छ क्या, बुझ्नुभयो? झन् गोली पड्किँदाखेरि कत्रो आवाज हुन्छ होला त्यो सुनसानमा। पार्टी त चल्यो 10-11 बजीसम्म, 9-10 बजीसम्म।
त्यही माथि त्यो गन
अब घटना चाहिँ 9 बजीबाट सुरु भयो कि कति बजीबाट सुरु भयो त्यो टाइम त हामीलाई अब अहिले याद भएन। अनि त्यत्रो फायर चल्दाखेरि एडिसीहरूले के रमिता हेरेर बस्यो कि अथवा रोक्नु गयो कि अथवा सरकारलाई ब्लक गर्यो कि अथवा ढोका फुटायो कि के भयो त? हो, त्यसैले त्यो सम्पूर्ण दृष्टिबाट मैले हेर्दाखेरि चाहिँ, सिनेरी हेर्दाखेरि चाहिँ मेरो आत्माले चाहिँ मान्दैन पर्सनली, त्यति मात्रै भन्नु खोजेको।
त्यो सिनेरी हेर्दाखेरि
That's it.
हो र भनेको।
Exactly.
तर अनि सबै आरोप चाहिँ किन बोकाइयो त एउटा निर्दोष मान्छेमाथि? त्यो त अन्याय भयो नि त। उहाँ बितेर उहाँ he was pass away
त्यही त। अब मैले तपाईँलाई कहाँसम्म बताउन सक्छु भन्दाखेरि यो कुरा मेरो आफ्नो सेक्युरिटीको एनालाइसिसबाट पनि मलाई चित्त नबुझेको हो। आरोप लाग्नु सक्छ होइन, आरोप विभिन्न आउनु उसलाई आरोप लाग्यो, देख्नेले पनि देखेँ भन्यो होइन। तर मेरो क्वेसन मार्क चाहिँ कहाँसम्म मात्रै हो भन्दाखेरि यो जुन तीन कुरा मैले तपाईँलाई बताएँ नि त्यहाँसम्म मात्रै मेरो क्वेसन मार्क हो। बाँकी चाहिँ अब मान्छेले आफै क्यालकुलेसन गर्नु, कसले गोली हान्यो, कता हानेन, कसरी लाग्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ बाँकी क्यालकुलेसन हो। यो तिनवटा कुराबाट चाहिँ मैले चाहिँ भित्रबाट स्वीकार्दिनँ। र नर्मली
भनेपछि दिपेन्द्रले त्यो गरेको होइन भन्ने कुरा चाहिँ तपाईँको एक किसिमको
मलाई लाग्छ अब ल मैले यो पनि यति पनि सुनेको छु होइन। अब म जहिले पनि जीवनमा दुईवटा पाटोबाट क्यालकुलेसन गर्छु, एउटा भौतिक पाटोबाट, एउटा आध्यात्मिक पाटोबाट है।
ओके,
अब आध्यात्मिक पाटोको चाहिँ सन्देश के छ भन्दाखेरि त्यो सत्य एक दिन बाहिर निक्लिन्छ भनेको छ। ल that's it. अब निक्लिनु ननिक्लिनु पशुपतिनाथले जानोस् किराँतोसहरूले, तर त्यो सत्य चाहिँ बाहिर आउँछ भनेको छ। ल अब कहिले आउँछ, कसरी आउँछ, के गरेर आउँछ, कुन चाहिँ हुरी बतासले लिएर आउँछ, I don't know.
nobody knows.
आध्यात्मिक पाटोले चाहिँ त्यो भनेको छ। त्यो सबै फेक हो, त्यो सबै झुटो हो र त्यो सत्य कुरा चाहिँ बाहिर निक्लिन्छ, दिपेन्द्रलाई अन्याय पर्दैन भनेर भनेको छ। ल that's it. अब बाँकी चाहिँ इन्शाअल्लाह।
अब त्यो यसैमा जोड्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो त्यो मात्र नभएर धेरै कुराहरू आएको छ, जस्तो केटीहरूलाई एब्युज गर्ने होइन, त्यसपछि त्यो चाहिँ एकदमै जहाँ रक्सी खाएर जे पाए त्यही गर्ने, एकदमै पछिल्लो समयमा चाहिँ परिवारको वातावरण राम्रो नभएको, विशेष गरेर आमासँगको सम्बन्ध राम्रो नभएको भन्ने कुराले चाहिँ त्यो एक्सिडेन्ट भएको भन्ने खालको कुरा आयो नि त। फेरि तपाईँले त्यो भनिरहँदाखेरि जुन तपाईँले तिनवटा कुरा भन्नुभयो नि,
अब यो रक्सी खाने, केटीहरूलाई एब्युज गर्ने, अब बाहिर जिस्किने, ठट्टिने होइन, अनि म उता मुवा बढाउने सरकारसँग चाहिँ अलिकति सम्बन्ध राम्रो नभएको भन्ने कुरा होइन। अब घरमा फ्यामिली भएपछि एउटा कोही न कोही नियन्त्रण गर्ने हुन्छ, तर मुवासँग चाहिँ पहिलादेखि नै दिपेन्द्र सानै उमेरदेखि अलिकति मुवाले चाहिँ नियन्त्रण गर्नुहुन्थ्यो। जस्तो मलाई पनि थाहा छ त्यो कुरा, अब थाहा छ त्यो प्रत्येक घरमा पनि हुन्छ यो कुराहरू, कि बुवाले नियन्त्रण गर्नु पर्यो कि बच्चालाई आमाले नियन्त्रण गर्नु पर्यो होइन।
त्यो तपाईँलाई पनि थाहा थियो?
अब आमा कि आमाबाट तर्सिनु पर्यो कि बुवाबाट अलिकति बच्चाहरू अलिकति अनुशासित हुनु पर्यो। अब त्यसमा मुवाले आफ्नो बच्चा हो, आफ्नो बच्चालाई बाबु यसो नगर उसो नगर, राम्रोसँग पढ, त्यहाँ ऊ बदमास नहो भन्नु त सहयोग। अब एकचोटि हामी त्यो पानीमा भिजेको बेला गाडी कुदाएर भर्खर भर्खर नयाँ गाडी किनेर ल्याएर आएको रहेछ, ब्रेक र एक्सिडेन्ट मात्रै थियो, अनि पानी झमझम नारायणी दरामा परिरहेको थियो। त्यो पानी पर्दाखेरि त्यहाँबाट चाहिँ हामीले गाडी कुदायौँ, दिपेन्द्रले पानी परिरहेको थियो, हामीले कुदायौँ, दुईजना बस्यौँ। अब दिपेन्द्र बस भने बस्नै पऱ्यो होइन, अब साथी जस्तो थियो। अनि बसेर भरे पानीमा रुझियो, रुझेपछि बडानी सरकारले लुगा फुकाउनु लगाएर बेसमारी गाली गरिरहेको छ क्या, तिमीहरू बदमासहरू यस्तो पानी परिरहेछ, तिमीहरूलाई गाडी कुदाउनु पर्ने अहिले नै, पछि कुदाए पनि हुन्थ्यो भनेर गाली गर्यो। अब that's natural thing. अब जहाँसम्म झिसिने कुरा छ, अब तपाईँ अहिले फ्रेसमा बोल्नु र अलिक दुई पेग खाएर बोल्नु त अलिक फरक भइहाल्छ नि, हुँदैन, अलिकति एग्रेसिभ आउला हो, त्यो हुन्छ नि। अब पछि गएर चाहिँ भनौँ अब एउटा सोसियल ड्रिङ्कर हुन्छ नि, अब साथीहरू भाइले बोलाएको बेला एक दुई ग्लास बियर खाइदिने, एक दुई ग्लास बोलिदिने, अब त्यो त स्वाभाविक कुरा हो, त्यसलाई त्यस्तो अननेचुरल सम्झिनु हुँदैन। अब यति हो, मान्छेले हेर्ने आँखाले चाहिँ ओहो राजकुमार भावी राजा के हो भन्ने कुरा हो। अब केटीसँग जिसेको चाहिँ दिपेन्द्र मलाई अहिलेसम्म थाहा छैन है, त्यो म कहिले पनि थाहा छैन, किनभने हाम्रो टाइम टाइममा त्यो बुढानी गर्न त खालि त्यो बेला त हाम्रो बोइज मात्रै थियो नि, there was no girls होइन, there was no girls.
There is no girls.
अब गर्ल्स नभएको बेला हामीलाई कहिले ल्याउँदाखेरि त्यो सेन्ट मेरी ठिटी पनि सेन्ट मेरीका सबै स्टुडेन्टहरू तपाईँको आउँथ्यो, उनीहरू पनि नो बोइज ओन्ली गर्ल्स। अब त्यो बेला ओ भनेर यसो जिस्किनु त अब त्यो यङ उमेरमा यार त्यो त अब कसैले भन्नै पर्दैन नि, नेचुरल कुरा हो।
अनि त्यो लभ स्टोरीको कुरा चाहिँ छ नि जुन देवयानी राणाको सन्दर्भमा।
अब लभ स्टोरी कुरा चाहिँ तपाईँलाई मैले जहाँसम्म थाहा पाएँ अनुसार तपाईँलाई इन सर्टमा भनिदिन्छु म। अब दिपेन्द्रले पहिला मन पराएको सुप्रिया शाह भन्ने थियो म कलेज पढ्दाखेरि।
ओके। ए ए
अब सुप्रियासँगै हुन्छ होला हो असीम बिहा भन्थ्यो, उसले खास चाहेको सुप्रिया
ए दिपेन्द्र आफैले भनेको?
है। अब यो कुरा अब कतिपय मेरो साथीलाई पनि थाहा छैन यो कुराहरू होइन, सुप्रिया शाह।
सुप्रिया शाह।
अनि सुप्रिया शाहपछि सुप्रिया शाहलाई चाहिँ मुवाबाट I don't know कसको छोरी हो मलाई थाहा थिएन, खालि नाम मात्रै थाहा थियो।
सुप्रिया शाह भनेपछि कसको छोरा, कसको छोरी?
अब उहाँलाई चाहिँ उतापट्टि के भन्दाखेरि मुवा बढाउने सखाले मन पराएन।
सुप्रिया शाहलाई।
अनि पछि दियो दिव्यानीको कुरा आयो, पशुपति छोरी कुरा आयो। अब त्यसमा होइन यस्तो सुप्रिया शाह चाहिँ हाम्रो मुवा बढाउने शाहको नाता पर्थ्यो अरे, नाता पर्थ्यो अरे के सम्म उनीहरूको त्यो चल्दो रहेछ। अब राणा शाहमा अलिक टाढाको त्यस्तै के हो होइन।
ओके ओके, हाड नाता समथिङ।
सुप्रिया शाहलाई चाहिँ अब खास मुवा बढाउनेले चाहिँ त्यता उसलाई प्रायोरिटी, तर दिपेन्द्र सखाले चाहिँ फेरि यता दिव्यानी चाहिँ मन पराइ बक्सा रहेछ होइन। अनि बिहा पनि भएन होइन, त्यो क्लास चाहिँ थियो, त्यो क्लास थियो, साँच्चै हो, त्यो सत्य हो।
त्यो क्लास चाहिँ साँच्चै हो?
अनि एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि अब उसको लेखान्तको कुरा पनि होला हेर्नुहोस् होइन।
ओके।
मान्छेको जात भनेको चाहिँ अब कोही कोही हुन्छ यो जन्ममा सबै कुरा हुनुपर्ने, यो जन्ममा सबै सम्पूर्ण इच्छाहरू सपनाहरू पुग्नुपर्ने। अब यो हामी मनुष्य भनेकै अब यो पूर्व जन्मदेखि नै गाँसिँदै आएको छ क्या। अब दिपेन्द्रले यो सबै भोग्नुपर्ने लेखेको थियो, भोग्यो, अब that's it, त्यसरी जाउँ। अब तर किनभने आफ्नो चाहिँ एकदमै सानोको मिल्ने साथी भएको हुनाले अब त्यो विषय सम्बन्धीमा अब दुःख लाग्छ हेर्नुहोस्। अब आजभन्दा 40 वर्ष अगाडि कुरा हो होइन। अब दिपेन्द्रको त्यो घटना सुन्दाखेरि, त्यो घटना हुँदाखेरि अब यो वृत्तान्त त मैले नम्बर 1मा बताइसकेको छु पहिलाको मिडियामा। अब तपाईँको जुन सर्ट टाइपकोहरू आयो त्यसमा चाहिँ त्यति नै जोडेँ मैले।
भनिसकेपछि त तपाईँले जुन 4 क्लासदेखि 10 क्लाससम्म तपाईँहरू सँगै हुनुभयो, टुगेदर हुनुभयो, तर त्यस्तो खालको बजारमा अथवा मिडियामा जे आयो त्यो सत्य होइन भन्ने खालको कुरा तपाईँको होइन?
त्यो त सत्य कुरा। अब त्यो बेला मिडिया, अब हामी पढ्दाखेरि त मिडिया पनि के नै थियो र, एउटा क्यामेरा हुनलाई कति गाह्रो थियो होइन होइन।
हो, गाह्रो, एकदम गाह्रो।
अब त्यो बेला त त्यही पत्र पत्रिकाबाट ऱ्याटाट्याटा फ्याटाट्या भनेर एउटा चाहिँ उसले दिएको थियो अब त्यो बेला होइन। अब उहाँलाई चाहिँ मातेको थियो, ड्रङ थियो भन्ने कुरा त आयो नि त। त्यही भएर मैले चाहिँ अब मैले मेरो पर्सनली मेरो मात्रै जजमेन्टको कुरा गर्ने भए चाहिँ मैले अघि तपाईँलाई जुन 3 कुरा भने त्यो मेरो जजमेन्ट हो। र त्यो कुराले गर्दाखेरि आफ्नो अलिकति आत्मा पोल्छ, मन पोल्छ होइन। मैले चाहिँ विश्वास गर्नु मलाई गाह्रो हुन्छ। अनि यही कुरा मैले केही आध्यात्मिक गुरुहरूबाट बुझ्दाखेरि गुरुहरूबाट त्यो जवाब पाएँ। मैले त्यो कुरा पनि 30औँ वर्ष लुकाएर राखेको थिएँ, मैले भनेको थिइनँ यो कुरा।
ए किन किन मेजर छ?
मैले यो कुरा बोलेकै थिइनँ क्या बाहिर के।
होइन, अब आध्यात्मिक कुरा फ्याटै बोल्दाखेरि अब कतिपय मान्छे भगवान्मा विश्वास गर्छन्, कोही गर्दैनन्, कोही भगवानै उडाउने मान्छे छ, अब कोही अब त्यस्तो मान्छेहरू छ। यो जन्म मृत्युको जगतमा अब विभिन्न अब किसिम किसिमको मान्छेहरू छ नि। अब त्यस्तो कुरा प्याटै मिडियामा बोल्दाखेरि भरे कतिले उडाउला। अब तर व्यक्तिगत रूपले मैले चाहिँ किन भन्दाखेरि म त्यो एउटा शक्तिसम्म अब जस्तो हाम्रो लिम्बू भाषाबाट तागेर निङाफु माङ भन्छ, थेबा सामाङ युमा सामाङ भन्छ होइन। अब त्यो अब कसैले राम भन्छ, कृष्ण भन्छ, तर मैले देख्दाखेरि चाहिँ त्यो शक्ति एउटै छ, ऊ विभिन्न स्वरूपमा यो धरतीमा आउने हो। मैले बुझ्दा त्यसरी बुझ्छु होइन। ऊ विभिन्न कोही यीशु भएर आउला, कोही राम भएर आउला, कोही अब मोहम्मद भएर आउला, कोही तागेर निङाफु माङ भएर आउँछ। अब त्यो कुरामा म बिलिभ गर्ने मान्छे हो। म चाहिँ त्यो ईश्वर शक्ति छ यो संसार चलाउने, किनभने संसारै कसैले कसैले चलाइरहेछ नि त, कसैले कसैलाई चलाइरहेछ, कसैले कसैलाई पेरिरहेछ।
ए
तपाईँले प्रकृतिलाई हेऱ्यो भने पनि होइन। अब म चाहिँ त्यो शक्तिमा बिलिभ गर्ने मान्छे हो। त्यसैले त्यो शक्तिको अब आध्यात्मिक गुरुबाट कुरा सुन्दाखेरि मलाई त्यति नै भन्यो, आजभन्दा यो अगाडिको कुरा हो, यो घटना भएपछि केही समयपछि मैले सोद्धाखेरि बाबु उहाँले मारेको होइन, यो सत्य, यो उहाँको जुन उहाँलाई अन्याय पर्यो यो कुरा एक दिन बाहिर निस्किन्छ भनेर मैले त्यति भने। त्यसपछि मैले खासै अब मनमा मात्रै लिएर राखेको थिएँ के।
मेजर साहब, जुन त्यो दिन के भन्छ 2058 साल जेठ 19 गते शुक्रबारको दिन जुन घटना घट्यो, त्यो घटना चाहिँ कहिले सुन्नुभयो तपाईँले चाहिँ?
त्यो घटनाको त फेरि इन्ट्रेस्टिङ कुरा छ, फेरि त्यो मिडियामा मैले बोलिसकेको छु, अनि फेरि बोल्नु अब फेरि अहिले त्यो त एकदमै त्यो झन् एकदम महा इन्ट्रेस्टिङ घटना छ।
होइन
अब त्यो घटना भएको दिन चाहिँ फेरि
भनिदिनु न, किन भन्दाखेरि त्यो एउटा प्रसङ्ग होला, यो एउटा प्रसङ्ग हो नि त।
अब यो तपाईँकोमा बोलेपछि दोस्रोचोटि हुन्छ है।
ओके ओके ओके, किन हाम्रो दर्शक श्रोताले पनि बुझ्न चाहन्छ।
अब त्यो दिन कस्तो भएको थियो भन्दाखेरि दिपेन्द्र सरकार मेरो बिहामा आउनु पाएन है।
ए
म त्यति बेला भालुवाङमा यो सशस्त्र प्रहरीको चाहिँ पहिलो जत्थालाई ट्रेनिङ गराउँदै थिएँ, तालिम गराउँदै थिएँ भालुवाङमा। भालुवाङ उता पश्चिम Not Dang, Bhaluwang क्या तपाईँको चाहिँ यो उता गोरीसिंह हुँदै जान्छ, बुटोल गोरीसिंह हुँदै जान्छ नि, भालुवाङ प्लेस, अब जो पश्चिम हो होइन।
के भन्छ दाङ। ओके ओके, अँ अँ
अनि म त्यहाँ पहिलो जत्थालाई यो सशस्त्र प्रहरी भर्खर खडा भएको थियो, यसको टोलीलाई चाहिँ हामीले तालिम गराउँदै थियौँ। म त्यो बेला क्याप्टेन थिएँ।
ए क्याप्टन हुनुहुन्थ्यो,
हाम्रो यतापट्टि नेपाल आर्मीको चाहिँ सिनियर इन्स्ट्रक्टर चाहिँ मेजर थियो, अनि त्यसमा चाहिँ हामी जुनियर इन्स्ट्रक्टरमा पर्थ्यौँ हामी चाहिँ गुरुजीहरूमा होइन। अब भालुवाङको चाहिँ सशस्त्र प्रहरीको पहिलो जत्थालाई ट्रेनिङ गराउँदै थियौँ। अनि मेरो बिहामा सरकार आउनु पाएन, नपाएपछि मलाई दरबारबाट फोन आयो, अब तिमीले तिम्रो प्रोग्राम चाहिँ अर्को हप्ता राख्नुपर्छ भन्यो होइन। अब तपाईँलाई थाहा नै छ आर्मीमा त बिदा फेरि छोटो हुन्छ। अनि मैले अर्को हप्ता राखेँ, त्यो हप्ता पनि सरकार आउनु पाएन। म तपाईँलाई एकदम एकदम इन सर्टमा बताइदिन्छु है, अनि छोटोमा बताइदिन्छु म। अनि दुईचोटि मेरो मिस भयो सरकारको, मेरो घरमै मैले बोलाउनेवाला थिएँ तेस्रो, यही घरमा।
यहीँ भएको, यही हो। अँ
अब तेस्रोचोटिमा चाहिँ ल कन्फर्म असिम दुईचोटि मिस भयो, अर्कोचोटि चाहिँ कन्फर्म आउँछ भन्यो होइन। अनि मैले पनि अब सरकार आउने भएपछि त अब यहाँ खानपानको छुट्टै ठाउँबाट व्यवस्था गर्नु पऱ्यो। अब व्यवस्था सेवस्था गरेर हामी चाहिँ घरमा रेडी थियौँ। अब बेलुकाको प्रोग्राम थियो, साथीभाइहरू पनि छोटो मिठो एकदम मिल्ने साथीहरू मात्रै बोलाउनेवाला थिएँ म होइन। उसलाई त्योबाट त्यो गर्दाखेरि त्यो दिन पनि बेलुका यस्तै अराउन्ड थियो 4 o'clockमा मलाई चाहिँ अब आज पनि एकदम एक्सट्रिमली सरी असिम, आज पनि एकदमै इम्पोर्टेन्ट कामले ऊ भयो, अब नेक्स्ट विक चाहिँ पक्का पक्की भनेर मलाई त्यसरी खबर आयो।
अँ फेरि
हेर्नुहोस् है फेरि। अनि मैले त्यसरी मलाई पनि अलिकति झडक्क रिस उठ्यो होइन। अनि मैले अब के यार दुई बल्ल बल्ल बिदा मिलाएर आइरहेको छ त्यसैको लागि भनेर अनि मैले चाहिँ डिस्टर्ब नगरेर त्यही दिन म बेलुका गाडी चढेर हानिदिएँ उता भालुवाङ होइन।
अँ
अब अर्को हप्ता कहिले कहिले फेरि मिलाएर होला नि, अब किन त्यहाँ त छोटो बिदा हुन्छ, क्याबी हुन्छ, हाम्रो त अब 4 दिन हुन्छ यार, अलिकति दिपेन्द्र सरकारको भनेर अलिकति मिलाएर आएको थिएँ।
ओके अँ
त्यो दिन मलाई थाहा थिएन, त्यो दिनै ज्येष्ठ 19 गते परेको रहेछ क्या, बुझ्नुभयो। जुन दिन मैले पार्टी राखेको थिएँ नि, त्यो पार्टी राखेको दिन चाहिँ जुन उसको घटना हुने दिनै परेको रहेछ क्या।
अँ इनकेस त्यो दिन आएको हो त he will save, A he save.
A हो, अब कुरा के आयो भन्दाखेरि त्यो दिन दिपेन्द्र यहाँ पार्टीमा भइदिएको भए सके उसको ग्रह जान्थ्यो होला। अब किनभने बसेपछि त अब 9, 10, 11 त बजिहाल्थ्यो, साथीभाइ बजिहाल्थ्यो हो।
अँ बजिहाल्थ्यो। अँ
अब त्यति मात्रै भनेँ मैले त्यहाँ, त्योभन्दा बढ्ता अब कुरा नगरौँ होइन, त्यति हो, that's it.
अँ
त्यस्तो पो थियो त त्यो दिन त, त्यस्तो परेछ। अब मलाई थाहा थिएन भोलि, पछि मैले त्यो रियलाइज गरेँ कि मैले जुन दिन बोलेँ नि त्यो बोलेको दिन चाहिँ ठ्याक्कै 19 गते परेको रहेछ क्या।
अँ
अब 19 गते पनि मिसफायर गइदियो, अब उनीहरूको पार्टी भयो, फ्राइडे थियो, पार्टी त्यहाँ भयो, अब घटना त्यो घट्यो।
अँ तर
अब मैले त बिहान मर्निङको यस्तै 3 बजी 4 बजी सुनेको मैले, बिबिसीले पुरै ठोकिसकेको थियो अरे, दरबार यसरी चाहिँ म्यासेकर भयो भनेर।
अँ
अब त्यस्तो भयो।
अनि कस्तो लाग्यो तपाईँलाई पहिलोचोटि त्यो घटना सुन्दाखेरि?
अब ल अब आफ्नो फ्यामिलीको परिवार जस्तो, अब किनभने मेरो त अब संसारको लागि अब राजा महाराजा बडामनी सरकार भनेको त मेरो लागि त मेरो मित्रको आफ्नै बाबुआमा जस्तो थियो नि त, मेरो त परिवारै थियो नि। अब म त स्तब्ध भएँ नि त्यो बेला, अब के भन्ने, अब स्टन भयो, स्टन, अब न शब्द निक्लिने न के भन्नु सक्ने होइन, जाम भयो।
जाम हुनुभयो, जाम।
अब आँखामा आँसु आयो, त्यति हो, that's it. आफ्नो मिल्ने साथी, बेस्ट फ्रेन्ड, 4 क्लासदेखि एउटै थालमा एउटै उमा सँगै हाँगै फेर्दै सँगै बारी जोत्दै, अब हाम्रो एग्रिकल्चरमा त बारी नै जोताउँथ्यो त्यहाँ बुढानीलकण्ठमा, खेत रोप्दै, त्यसरी हुर्किएको साथी एकैचोटि यस्तो घटना घटायो भन्दाखेरि त अनि कस्तो हुन्छ ल तपाईँ आफै भन्नुहोस् न, अब त्यो कल्पना गर्नै सकिँदैन।
त्यो अन्त्येष्टिहरूमा तपाईँ सहभागी भन्नु आउनुभयो यता?
त्यस होइन, अब त्यो त अब दरबारको आफ्नै किसिमको भयो, म त्यो आउनु पाइनँ होइन। अब त्यो कसले बोलाउने त्यो घटना भएको बेला, अब दरबारै आफै सबै चाहिँ पुरै अँध्यारोमा भइरहेको बेला कसरी अब भने त्यस्तो भयो। अब मनबाट चाहिँ आत्माको लागि चिर शान्तिको र कामना र स्वर्गको बास भन्नु बाहेक अरू केही पनि शब्द थिएन त्यो बेला।
ठ्याक्कै भन्दाखेरि त्यो घटना चाहिँ कसले घटायो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब म चाहिँ त्यसको बारेमा चाहिँ केही बोल्न सक्दिनँ, कसले घटायो, कसरी घट्यो, के भएर घट्यो, अब यो चाहिँ मेरो त्यहाँ त्यो त्यसपछि चाहिँ मेरो शब्द छैन यो। अब मैले अघि जुन मैले तपाईँलाई 3 प्रकारको मैले भने, त्यो घटनाले चाहिँ मलाई चाहिँ मेरो मन चाहिँ शान्ति भएन, किनभने त्यत्रो त्यहाँ टोली थियो, त्यत्रो बथान थियो, अब बटालियनले त्यहाँ संरक्षण गरेको हुन्छ, पुरा गार्डहरू हुन्छ होइन, ढोकामा गार्ड हुन्छ, त्यहाँभित्र चाहिँ निजी उसको सहायक एडिसीहरू बसिरहेको हुन्छ, यतापट्टि फायरिङ चल्यो भन्छ, एडिसीहरूको कुनै पत्र पत्रिकामा अब लेटर अन पछि कुराहरू आयो, अब किन एक्सन दिएन, के रियाक्सन दिएन, किनभने एडिसी भनेको त सरकारहरूको शरीरमा गोली लाग्नुभन्दा अगाडि पहिला उनीहरूकोमा गोली लाग्नु पऱ्यो नि त होइन। अब त्यो टाइम पनि पाएन होला सके, अथवा छेक्नु सकेन, छेक्नु भ्याएन होला, अथवा दौडेर केही न केही धेरैलाई गोली लाग्यो नि त्यो बेला होइन। अब त्यो जस्तो अब निराजन सरकार गयो, अब सुर्ती सरकार गयो, बडानी सरकार गयो, महाराज सरकार गयो, अब त्यो कतिवटा गोली चल्नु पऱ्यो त्यो सबै जानु ल भन्नुहोस् त।
दिपेन्द्र बाहेक तपाईँको अरू दरबारको मान्छेसँग को कोसँग सम्बन्ध थियो?
अब जस्तो अब
दिपेन्द्र सरकार बाहेक तपाईँसँग को कोसँग सम्बन्ध थियो?
होइन, मेरो दरबारसँग मेरो सम्बन्ध भनेको दिपेन्द्रसँग मात्रै हो, बाँकी अब दिपेन्द्रको थ्रुबाट चाहिँ अब चिनेको, that's it होइन।
ए ए ए ए ए
अब गौरव दाई चाहिँ बुढानीलकण्ठको हो, उहाँ चाहिँ अब एकदम सोझो दाई हो, जुन चाहिँ हाम्रो श्रुति सरकारको हस्बेन्ड हुनुहुन्थ्यो नि, उहाँ चाहिँ बुढानीलकण्ठदेखि हो। तर अब हामी एकदम जुनियर सिनियर भएको हुनाले यसो बाटोमा हेर्दाखेरि यसो हाँस्ने मात्रै हो, अब खासै कि त्यस्तो अब क्लोज रिलेसन थिएन।
क्लोज रिलेसन।
अब बोल्दाखेरि के छ भाइ, अब बुढानीलकण्ठको म एथ बेसीको असिम पालुङ्गा भनेपछि सके दिपेन्द्र सरको साथी भनेर उहाँलाई जानकारी चाहिँ थियो। अब उहाँले त्यो नभन्नु अर्को ठाउँमा हो, अब दिपेन्द्रको साथी हो यो भन्ने चाहिँ थियो, किन उहाँ चाहिँ फेरि 4 क्लासदेखि पढेको होइन नि त, एकैचोटि कति I don't know 6 5 4 class 5 class 6 क्लासमा आउनु भएको जस्तो लाग्छ है मलाई।
ए ए
अब it's a long time कुरा हो, त्यस्तो हो।
त्यसपछि पनि निरन्तर तपाईँको दरबारमा सँग सम्बन्ध त राम्रै भएर आयो नि होइन?
अफकोर्स मेरो अब जब पछि अब दिपेन्द्र सरकारको पनि पदवी बढ्यो, पदवी बढेपछि त्यसपछि त्यहाँबाट सरकार अब जब हामीले चाहिँ अब पहिला त दिपेन्द्र दिपेन्द्र नै भन्थ्यौँ होइन, तिमी तिमी नै हो पहिला चल्ने हाम्रो भाषा।
ज्ञानेन्द्र सरकारसँग, पारस सरकारसँग?
अब पछि हामी पनि अब त्यही हो, as a friend, as a normal friend.
त तिमी होइन, as a friend
अब पछि हामी पनि एउटा के भन्दाखेरि जागिर खाइसकेपछि अब सेनाको नियमलाई पालना गर्नै पर्यो, आफूभन्दा सिनियरलाई अब सर भन्नै पर्छ, सरकार हान्नै पर्यो।
सल्युट हान्नै पर्यो होइन?
तर त्यो सरकार भन्दाखेरि रिसाउँथ्यो जहिले पनि, ए तेरिका तिमीहरू नर्मल बोल न यार, के को सरकार फरकार भनिरहेको भन्थ्यो, त्यसो भन्थ्यो।
दिपेन्द्रले?
अँ बी नर्मल, don't say सरकार फरकार, आयो म तिमीहरूलाई हेर है भन्थ्यो क्या। अब हाम्रो तर हाम्रोबाट त निक्लिँदैन, किन हामी त सेनामा थियौँ भाइ, नियममा अनुशासनमा, त्यो चाहिँ हो। अब मेरो कलेज लाइफसम्म पढ्दाखेरि चाहिँ तिमी नै हो, मैले उसलाई तिमी नै भनेर सम्बोधन गर्थेँ।
ए
अब कोही कोही साथीहरूले तँ त भन्थे, अँ मैले पनि तिमी नै, मेरो चाहिँ तिमी नै तिमी हो, नर्मल।
उहाँले पनि तिमी नै।
अब इट्स अब यसलाई भनौँ न, अब
तपाईँहरू दुईजना बिचको त्यस्तो सम्झने लायकको केही कुरा छ दिपेन्द्र सरकार र तपाईँ बिचको?
तपाईँलाई एउटा मात्रै सुनाउँछु त्यसो भने।
धेरै त किन सुनाउनु परेर?
एक दिन स्याटरडे थियो, अब स्याटरडे अब त्यहाँ तपाईँलाई थाहा नै छ, तपाईँलाई बुढानीलकण्ठमा foods are not allowed, outside food ल्याउनु पाउँदैन, बाहिरको पैसा त्यहाँ चलाउनु पाउँदैन।
होलिडे।
स्कुलले नै पकेट मनी भनेर 50 रुपियाँ 10 10 10 10 10 पैसा लेखेको कागजको पैसा दिन्थ्यो हामीलाई होइन। अनि दिपेन्द्रले एक दिन त्यस्तै, अब हामी चाहिँ स्याटरडे मलाई जहिले पनि मुवा भेट्नु आउँथ्यो आमा, अनि आउँदाखेरि जहिले पनि मोमो लुकाएर ल्याइदिन्थ्यो के, गयो यस्तो ब्यागमा लुकाएर ल्याइदिन्थ्यो, आमालाई पनि थाहा, ह्यात तेरिका मेरो मुवा नि, अँ।
दिपेन्द्रको मुवा? ए तपाईँको मुवा।
अब दिपेन्द्रलाई त अब त्यो खानेकुरा ल्याउँछ भने हामी चाहिँ कहिले आमाले मोमो ल्याउला र बजाउँला भन्ने हुन्थ्यो। अब त्यहाँ त स्कुलको रुटिन खानेकुरा, कहिले मुला र आलु होइन, कहिले फर्सी, कहिले काउली, कहिले बन्दाकोपी, कहिले भेन्टा होइन, अब त्यो नाखै लाग्थ्यो।
ओके, होइन, म पनि होस्टेल बसेको थाहा छ क्या।
अब दिपेन्द्रको त बेस्ट फर्सी र फर्सी। अब त्यो अब होस्टेलको फुड वाक्कै लागेर चाहिँ अब हामीलाई चाहिँ अब तपाईँको चाहिँ घरबाट कहिले खानेकुरा ल्याउनु वेटिङ गर्थ्यौँ कि हामीले। अब मेरो मम आउँदाखेरि करिबन यस्तै 1 बजी 2 बजीतिर आउनुहुन्थ्यो क्या भेट्नलाई। अनि त्यसपछि त्यो पकेट खर्चले नपुग्ने, अब दिपेन्द्रले फेरि कुन दिन भात नरुचेको दिनमा उसलाई फेरि त्यो बदामहरू किनिदिनु पर्ने, त्यही बदाम खाएर बिचरा पेट भर्थ्यो होइन होइन। अनि मोमो ल्याएको दिन चाहिँ घन्काएर त्यो दिन चाहिँ खाइन्थ्यो डरलाग्दो तालले, पेटै फुलिन्छ गरी होइन। अनि त्यहाँबाट 2-4 प्लेट मुवाले अब मुखैमा मजाले खुवाइन्थ्यो, दिपेन्द्रले पनि खान्थ्यो। अब त्यस्तो थियो अब त्यो बेला। अनि त्यो खानेकुराहरू चाहिँ अब त्यही खानेकुरा कहिले मोमो आउनु भन्ने, त्यो मोमो पर्खिने, स्याटरडे चाहिँ अनिवार्य रूपमा ल्याउँथ्यो खानेकुरा। अब कहिले कहिले हामीलाई खानेकुरा ल्याएको चाहिँ मैले चाहिँ पैसाहरू लुकाएर ल्याउँथेँ कि, अनि त्यो लुकाएर ल्याएको बेला गेटबाट गेट पाले दाइलाई भनेर यसो त्यहाँबाट उता त्यो बुढानीकण्ठबाट थानबाट चाहिँ बुढा थानबाट चाहिँ त्यहाँबाट कहिले कहिले जेरी सुवारी होइन, कहिले हलुवा जेरी हलुवा, अनि कहिले समोसा, कहिले मोमोसम्म झिकाएर खाइन्थ्यो।
ए ए ए त्यही हो एक्सिडेन्ट।
त्यति त। अनि नो एक्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि अनि स्याटरडे दिन थियो, अनि दिपेन्द्रले चाहिँ असिम घुम्न जान अब किन त्यहाँ त बुढानीकण्ठमा त फेरि 5वटा फिल्ड छ football ground, top pitch, bottom pitch, middle pitch. अनि घुम्नु जाउँ घुम्नु जाउँ भने मलाई पनि अल्छी लागिरहेको थियो। हामी टोइलेटमा थियौँ, अब हाम्रोमा त त्यो नुहाउने अनि मुख धुने अनि प्लस त्यो सबै क्याबिनहरू त्यहाँ थियो कि हाम्रो सामान राख्ने सानो सानो। अनि त्यसरी घुम्नु जाउँ भने मेरो पालो चाहिँ कति ल्याङ ल्याङ गरेर भनेर यसरी हातले प्याट हानेको नाकैमा लागेको छ कि रगत आइदियो दिपेन्द्रको। ए रिसायो नि त्यहाँ एक हप्ता लाग्यो फकाउनुलाई, बल्ल बल्ल एक हप्तासम्म फकाइयो। सरी भन्दा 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 रिसाएर होइन आँखाभरि आँसु बनायो, रुई त हाल्यो है।
मान्छे त हो।
हो मान्छे त हो होइन। अब बिचरा उसले त बोरिङ लागेर यसो घुम्नु जाउँ वक गरौँ भनेको के, अब मलाई पनि अल्छी लागेर पख न पख या त के घुम्नु पऱ्यो बसौँ न भनेर भनेको थिएँ। फ्याटै यसो गर्दा हातले ड्याममा लागिहालेछ क्या, नाकैमा लागेछ फेरि त्यो पनि। अनि बाहिर चाहिँ फेरि हल्ला असिम पालुङ्गले दिपेन्द्रलाई कुट्यो भनेर हल्ला आएछ क्या।
ए
कुटेको त होइन, तर त्यो मैले चाहिँ हात यसरी झड्काउँदाखेरि फ्याटै उसको नाकमा लागेछ, अनि नाकबाट रगत आयो।
ए बाई the accident भएको त।
अनि फेरि उसको अलिक नाक सेन्सिटिभ थियो के, अब मेरोभन्दा चुच्चो थियो नि त, पट्ट लाग्यो अलिकति रगत आयो। त्यसपछि त्यहाँबाट चाहिँ रिसाएर एक हप्तै लाग्यो। अनि ऊ पनि पछि त 2 दिन त फकायो, नफकाए चाहिँ म पनि अब उही फेरि लिम्बूको छोरा पऱ्यो, म पनि नबोले नबोलोस् त अब के भनेर भनेर त्यति बस्यो। पछि फेरि अब मिल्ने भएको हुनाले पछि बोलचाल भइहाल्यो। अब यस्तो यस्तो इन्सिडेन्ट थुप्रै छ उसँग।
ए
मलाई लास्टमा इटन जाने बेलामा एउटा कुरा पनि बोलेको थियो उसले, असिम तिम्रो मेरो त्यस्तो सानो सानो कुरामा झगडा नभए अझै हाम्रो कस्तो हुन्थ्यो होला है हाम्रो दोस्ती भनेर भन्थ्यो कि।
ए ए
हाम्रो सानो सानो कुरामा धेरै झगडा पर्ने कि। अब त्यो स्कुलमा त्यो खालको हुँदो रहेछ। अब त्यो एउटै सँगै बसेपछि एउटा एउटा फ्यामिली जस्तो हुन्छ कि, अनि धम्काए पनि आफूलाई धम्काउने, रिसाए पनि आफूलाई धम्काउने, फुसाए फकाए पनि फेरि आफूलाई फकाउने, त्यो खालको थियो अब त्यो।
स्कुलको प्रेसर पनि फेरि त्यस्तै होइन, अनुशासन डिसिप्लिनहरू।
अफकोर्स त्यसमा दुई मात्रै छैन।
आज चाहिँ अब अन्तिममा सकिहालौँ यो विषयलाई चाहिँ कसरी सम्झिनुहुन्छ? धेरै लामो समय भइसक्यो,
अब मेरो चाहिँ अब एउटा त्यो हिस्ट्री हो।
आज 32 वर्ष भयो क्यारे
अब मेरो यो जगतमा म एउटा मानव भएर जन्मेपछि मेरो जीवनको सबै स्टोरीमध्ये त्यो एउटा चाहिँ मेरो अमूल्य, कहिले बिर्सनै नसक्ने, सके मैले अब त्यो यो जन्म होइन अब अर्को जन्म पनि लिएर जान्छु होला होइन। उसँग मैले अब आजको मेरो जति उमेर छ त्यो उमेरसम्म त मैले अब सहपाठी सहकार्य गर्नु त पाइनँ, तर ऊ चाहिँ मेरो एउटा बेस्ट फ्रेन्ड मध्येमा एउटा अमूल्य मेरो बेस्ट फ्रेन्ड हो। That's it.
Dipendra.
Dipendra
सम्झनामा स्मरणमा मात्र रह्यो, सम्झनामा मात्र रह्यो आज।
सिर्फ उसँग खेलेका, उसँग बोलेका ती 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 मेमोरिजहरू मात्रै अब मेरो टाउकोमा रह्यो, बाँकी रहेन। र मेरो संसारमा सबैजनाको बेस्ट फ्रेन्ड हुन्छ, साथी हुन्छ, केटी साथी होला, केटा साथी होला। र एउटा चाहिँ मेरो एउटा स्कुल लाइफको त्यो बेलाको चाहिँ बेस्ट फ्रेन्ड मध्येमा चाहिँ एउटा चाहिँ अति नै राम्रो बेस्ट फ्रेन्ड चाहिँ I missed him, that's it. त्यति भनौँ। अब तपाईँले 40 वर्षभन्दा अगाडि कुरा सम्झिदिनु भयो, 32 वर्षभन्दा अगाडि सम्झिदिनु भयो, thank you.
होइन, 32 वर्ष।
अब त्यसको लागि thank you.